नमस्ते, म डिआर सुमन, अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। विशेष गरेर हामीहरू हरेक ठाउँमा विविध शैलीमा रिपोर्ट लिने कोसिस गर्छौँ र यति बेला अर्घाखाँची जिल्लाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र समेटिएको पाणिनी गाउँपालिकालाई जोड्ने महत्त्वपूर्ण भौतिक पूर्वाधार अन्तर्गतको एउटा पुल यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 र 6 को बिचमा रहेको डल्लेरहमा उद्घाटनको कार्यक्रम आयोजना भएको छ र यो कार्यक्रमसँग सम्बन्धित रहेर अर्घाखाँची.कमले एउटा विशेष रिपोर्ट तयार गरेको छ।
आजको यस कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गुनाहर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी म विशिष्ट प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन लुम्बिनी प्रदेश प्रदेश सभा सदस्य माननीय रामजी प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुल उद्घाटन समारोहलाई अगाडि बढाइदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका सदस्य माननीय रामजी प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 र 7 डल्ले र अर्घाखाँची पुल उद्घाटन समारोह। धन्यवाद।
पुल उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। अब हामीहरू छोटो शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छौँ।
हाम्रो प्रदेश सभा सदस्य बाबु रामजी प्रसाद घिमिरे निर्वाचित भएपछि यो हाम्रो बाटो, यस पुललाई विशेष प्राथमिकता दिएर रकम छुट्याउने काम गर्नुभयो। त्यसैको फलस्वरूप हाम्रो मङ्सिर मसान्तमा सम्पन्न हुने पुल पनि हाम्रो असार मसान्तभन्दा पहिले नै सम्पन्न भएको छ।
भन्ज्याङदेखि नेटा पोखरा हुँदै जुन पाल्पा जोड्ने जुन सडकको बिचमा जुन पुल स्थापना भएको छ, यसले हामीलाई करिब करिब बाह्रै मासे मोटर गाडीहरू आवाजात गर्न सफल बनाएको छ। यसप्रति हामी गौरवान्वित पनि छौँ।
यो पुल निर्माण भयो। प्रथमतः उहाँलाई जनताको जनप्रतिनिधिको रूपमा हाम्रो पार्टीले निर्माण गरेको घोषणापत्रलाई कार्यान्वयन गर्ने एउटा सिलसिलाको रूपमा जुन प्रयत्न गर्नुभयो त्यसको लागि पाणिनी गाउँपालिका कमिटी नेकपा एमाले उहाँलाई हार्दिक आभार प्रकट गर्दछ र विकास सबैको साझा हो।
आज साँच्चै नै खुसीको जस्तो दिन आएको जस्तो लाग्छ मलाई। यो हुनलाई पहिलेदेखिको क्रममा हामी यसरी पैदल हिँड्दै गर्दै गर्दाखेरि काफी समयसम्म यहाँ पुल नबनेको अवस्था र हामीले कठिन गरिराखेको अवस्था पनि देख्यौँ हामीले। र अहिले आएर यो पुल बनिसकेपछि खास गरेर हाम्रो धातियाङवासीलाई अति नै सेवा प्रदान पुगेको छ, अति नै खुसीको कुरा पनि छ। र आज यसै पुलको उद्घाटनको सन्दर्भमा सबै खुसी छौँ।
लुम्बिनी प्रदेश सभा सदस्य माननीय रामजी प्रसाद घिमिरेज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
जुन दिन भौतिक पूर्वाधार मन्त्रीले शिलान्यास गर्नुभयो त्यसै दिन उहाँले चाहिँ घोषणा गर्नुभएको थियो कि मैले यो 4 महिनाभित्रमा चाहिँ सम्पन्न गर्नेछु भनेर चाहिँ भन्नुभएको थियो। 4 महिनाभित्रै उहाँले चाहिँ यो पुल निर्माणको काम सम्पन्न गरिदिनु भएको छ। मलाई विश्वास छ यो पुल समय अगावै सम्पन्न पनि भएको छ र गुणस्तरीय हिसाबले पनि चाहिँ यो राम्रो छ।
उद्घाटन समारोहलाई समापन गरिदिनु न आजका कार्यक्रमका सभाध्यक्ष तथा पाणिनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गुनाहर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 र 7 का सम्पूर्ण आदरणीय समाजसेवी व्यक्तित्व सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विकास निर्माणको क्रममा जुन यो पुल सम्पन्न गरेर जसरी हामीहरूले एउटा सहजता प्राप्त गरेका छौँ, त्यसै गरी लुम्बिनी प्रदेश सरकारले भन्ज्याङदेखि यो देउरालीसम्मको मोटर बाटो पनि स्तर उन्नति गर्दै कालोपत्रे गर्ने अवस्थामा पुर्याउनका लागि आजैदेखि एउटा प्रोसेसिङ सुरु गर्नुहुनेछ। यसको डिपिआर तयार गर्ने कुराहरू, यसको योजनालाई अगाडि बढाउने कुरामा अझै ध्यान केन्द्रित गर्नुहुनेछ भन्ने मैले आग्रह गर्दै माननीय रामजी प्रसाद घिमिरेज्यूलाई आग्रह गर्दै र यो आजको कार्यक्रममा एउटा हामीहरूले छोटो समयमा आयोजना गरेर यो कार्यक्रम आयोजना गरेका थियौँ। यसमा केही गल्ती कमी कमजोरीहरू हुन सक्छन्, त्यसका लागि पनि म आजको अध्यक्षताको हैसियतले क्षमा प्रार्थी गर्दै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै यो पुलले हामीलाई धेरै सहज प्राप्त भएको छ र यो बाटो पनि अब यही पुल जस्तै गरेर चाँडो सम्पन्न गर्ने गरी अगाडि बढाउनु नै छ भन्ने आशा गर्दै यो आजको भन्ज्याङ झन्द्रेक धातिवाङ नेटा देउराली मोटर बाटो अन्तर्गत डल्लेरह पुलको उद्घाटन समारोहको यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
सरकारले जुन चाहिँ यो पुलको चाहिँ कन्सेप्ट सहित चाहिँ सहयोग गर्यो र सहयोग गरिसकेपछि छिट्टै समयमा पनि भयो र प्रदेश लुम्बिनी प्रदेशकै सांसद राजीव घिमिरेको कुराकानी गर्दै गर्दा यसभन्दा पहिला अर्घाखाँची .कमले फलो गरेकै विषयवस्तु थियो भक्तपुरमा मोटर बाटोदेखि लिएर बिजुली सम्बन्धी कुरा र यसबाट चाहिँ यहाँ पुल आउँदै गर्दा तपाईँ यसलाई कसरी हेर्नुभएको छ जनप्रतिनिधि भएर?
अनि बेसरी अब यो पुल बनेपछि धातिवाङ र धातिवाङ मैदान झन्द्रेका जनताहरू बेसरी उत्साही छन्, त्यसमा बेसरी खुसी छन्, बर्खामा समस्या हुने छैन भनेर यो 5 नम्बर सरकारले जसरी बजेट छुट्यायो उनलाई धन्यवाद दिन चाहन्छु।
यो काम चाहिँ यति छिटो हुनुमा चाहिँ के कुन विषय चाहिँ
होइन, यो पुष्प निर्माण सेवाको त्यस्तो चाहिँ आएको छैन र राम्रो निर्माण व्यवसायीहरू चाहिँ छनौट भएको छ।
प्रदेश सांसद मार्फत यहाँको पुल उद्घाटन भएको छ र छोटो समयमै पुल उद्घाटन सम्म पुग्ने वातावरण कसरी बन्यो भनेर यस कार्यक्रमका आजको कार्यक्रमका अध्यक्ष र पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाकार अधिकारीलाई सोधेका छौँ।
धन्यवाद डिआरजी सुमन। आज हामीहरू यो डल्लेरह सडक पुल भन्ज्याङ झन्द्रेक धातिवाङ नेटा पोखरा देउराली सडक अन्तर्गतको यो डल्लेरह पुलको समुद्घाटन कार्यक्रम भर्खरै सम्पन्न गरेका छौँ। र यो विशेष गरेर यो 2077 सालको लुम्बिनी प्रदेश सरकारको बजेटबाट बजेट विनियोजन भइसकेपछि सडक पूर्वाधार विकास कार्यालय अर्घाखाँचीबाट टेन्डर आह्वान भयो र त्यो टेन्डरमा चाहिँ पुष्पा निर्माण सेवाले लाई यो ठेक्का परिसकेपछि करिब 2,62,96,981 रुपियाँमा पुष्पा निर्माण सेवाले अर्घाखाँचीको सडक पूर्वाधार विकास कार्यालयसँग योजना पुलको सम्झौता गर्यो। सम्झौता गरिसकेपछि 78 सालको मङ्सिर 29 गतेसम्म यो पुलको निर्माण कार्य सम्पन्न गर्नुपर्ने गरी उसले ठेकेदारले निर्माण व्यवसायले सम्झौता गर्नुभएको थियो र जुन पुष्पा निर्माण सेवाले आफ्नो कार्य शुभारम्भ गरिसकेपछि 78 सालको असार मसान्तभित्रै नै यो पुलबाट गाडी कुदाउने गरी यो पुलको निर्माण कार्य सम्पन्न गर्नुभयो। त्यसले गर्दा हामी सबै यहाँका उपभोक्ताहरू खुसी भएका छौँ र विशेष गरेर यो चाँडो काम सम्पन्न हुनुमा म लुम्बिनी प्रदेश सरकार, सडक पूर्वाधार विकास कार्यालय अर्घाखाँची र निर्माण व्यवसायी यो तिनै तहका मान्छेहरूको जुन एउटा राम्रो समन्वय भएका कारणले यो पुल समयमा सम्पन्न भएको छ र सबै हामी यो क्षेत्रका पाणिनी गाउँपालिकाका वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 7 का नागरिकहरूले यो पुलको उपभोग गर्न पाएका छौँ। यसमा हामी अत्यन्तै खुसी छौँ।
यो पुल नहुँदै गर्दाको थोरै पृष्ठभूमि र अब यसभन्दा पछाडि चाहिँ सफल भइसके पछाडिको पृष्ठभूमिलाई
यो पुल नबन्दासम्म यो बाटो म पनि धेरै पटक हिँडिराख्ने गर्थेँ र अत्यन्तै अप्ठ्यारो। यो सिस्ने खोलो भनेको हरेक अलिक छाइटिएको खोलो, ओह्रालो खोलो र ठुल्ठुला ढुङ्गाहरू भएको हुनाले बर्सातमा यो खोलामा मोटरसाइकलहरू, जीपहरू, कुनै पनि गाडी हामीहरूले तराउन सक्दैनथ्यौँ, किनकि खोलो ओह्रालो खोलो र त्यसमा पनि ठुल्ठुला ढुङ्गाहरू पल्टेर आउने गर्दा अत्यन्तै डरलाग्दो खोलो थियो र हामीहरू यताका नागरिकहरू एउटा दुई भागमा विभाजन हुने गर्थ्यौँ बर्सातमा। जस्तै पाणिनी 7 नम्बर अडगुरीका मान्छेहरू धातिवाङतिर आउन नसक्ने, मैदानतिर आउन नसक्ने र धातिवाङ र मैदानका नागरिकहरू अडगुरीतिर जान नसक्ने जुन एउटा दर्दनाक अवस्था थियो। त्यो अवस्थालाई चाहिँ यो पुलको पुल सम्पन्न भइसकेपछि एउटा यहाँ काया पलट भएको छ। हामीहरू चाहिँ बर्सातमा ठुलो झरीमा पनि बिमारीहरूलाई आफ्नो क्षेत्रबाट सम्बन्धित हस्पिटलसम्म पुर्याउनका लागि यो पुलले ठुलो सहयोग गरेको छ।
info@arghakhanchi.com, drsuman@arghakhanchi.com यो पुल र यस रिपोर्टसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासा छ भने दिनुहोला। हामीले सम्बन्धित आयोजक संस्था अथवा निर्माण व्यवसायी अथवा यो प्रदेश सरकारको यससँग सम्बन्धित रहेको विभागसँग फेरि पनि जवाफ लिनेछौँ। यतिन्जेलको रिपोर्टलाई मैले यहाँनिर बन्द राख्न चाहन्छु। क्यामेरामा किरण जीसीका साथ डिआर सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका वार्ड नम्बर 7 र 6 को सङ्गम केन्द्र डल्लेरह अर्घाखाँची।